गरि नै रहनुपर्छ। ल यहाँ हेर्नुहोस् है, सेट ए को यो क्वेसन नम्बर 1 छ, नेपाल सरकारले प्रदान गर्ने सर्वोच्च मान पदवी कुन हो? होइन, यो नेपाल रत्न। त नेपाल सरकारले दिने मान पदवी कतिवटा छ त? चार प्रकारको मान पदवी छ र त्यो चार प्रकारको मान पदवीमा सबैभन्दा ठुलो मान पदवी कुन हो त? नेपाल रत्न हो। नेपाल रत्न जुन छ यो सबभन्दा पहिला कहिलेदेखि दिएको थियो त? 67 सालमा। पहिलो नेपाल रत्न कसले दिएको थियो त? गणेशमान सिंहले। पहिलो नेपाल रत्न पुरस्कार यो कसले दिएको थियो? गणेशमान सिंहले यो प्रदान गरिएको थियो। 64 यो के हो त? 63 सालमा यो नेपालमा परिवर्तन गणतन्त्र आएपछि यसपछि यो दिने के हो त? सुरु भएको। ठिक छ। ल यस पछाडि भन्यो कि कामधेनु गाई चित्र अङ्कित मुद्रा प्रचलन ल्याउने राजा को थियो त? अंशुवर्मा। यो अंशुवर्माले के हो त? लिएर आयो यो प्रचलन, यसको अंशुवर्माले लिएर आयो। अर्को छ 3 लिटर चिनीको घोलमा 40% चिनी छ, चिनी रहेको छ। 1 लिटर पानी हाल्यो भने नयाँ घोल कति प्रतिशत हुन्छ? यो कति हुन्छ? बनाउनु सबैले के आयो? 30 आयो। सबैले 30 आएको छ। 3 लिटर चिनीको घोलमा 40% के हो त? के छ? 40% चिनी रहेको छ होइन? त बाँकी के हो त? पानी हो। यो भने चाहिँ 1 लिटर पानी अझ थप्ने हो भने के हुन्छ? घोलमा, नयाँ घोलमा कति प्रतिशत चिनी, नयाँ घोलमा चिनीको प्रतिशत कति हुन्छ त्यो निकाल्छ। त्यसमा हामी पहिले के निकालिदिनुपर्छ त? पानी कति छ, कति लिटर छ, चिनी कति छ होइन? अनि त्यसमा पानी थपिदिनु हो भने त्यसपछि नयाँ घोलमा चिनीको प्रतिशत के हुन्छ निकाल्नुहुन्छ। त पानीको मात्रा कति भयो त्यसमा? 3 लिटरमा 40% के हो त चिनी छ भने के हो त? 40% चिनी छ भने 40% चिनी कति हो? 3 लिटरको 1.2 हो। 4 3 12 हुन्छ नि। जस्तै यो के हो त? 10, 3 लिटर छ त 3 लिटर भनेको के हो त? अब 10% भनेको कति हो त? हामीले 30% निकालेको छ त 40% त 4 त्यहीँ के हो त? 12 हुन्छ। 12 भनेको 1.2। यति के भयो त? चिनी। अनि बाँकी कति रह्यो त? पानी कति भयो त? अब बाँकी रह्यो 3 लिटरमा कति भयो त? 1.8 लिटर के हो त? पानी छ। अब यसमा हामी के गर्यौँ त? कति 1 लिटर पानी हालिदिउँ त पानी कति भइहाल्छ त? यो 2.8 भइहाल्छ अनि प्लस 1.2 भइहाल्छ होइन? टोटल घोल यति भयो। त टोटल घोल यति भयो त कति भयो त? 2 3 4 भयो। अनि 4मा अब 4को 1.2 कति हुन्छ त्यो निकाल्नुहुन्छ होइन? चिनी त त्यति नै रहन्छ नि। त घोल भयो भने 1.2 डिभाइडेड बाई के हो त? 4 इन्टु के हो त? 100%। बुझ्नुभयो? बुझ्यो नि? त त्यो भइहाल्छ। त यसले के हो त? यो 25ले काट 25 भयो अनि 25ले 1.2ले 1.8 1.8 पानी छ पहिलेदेखि। जब 3 लिटर टोटल छ, 3 लिटरमा के भयो? 1.2 चिनी छ त बाँकी के रहन्छ? पानी रहन्छ। 60% पानी, 60% यो हेर्नु। अब पानीको मात्रा बढाइरहेछ अबदेखि, सरी 1.8 1 होइन, यो ठिक छ। जस्तै हेर्नुहोस्, 3 लिटर घोल छ पुरै। त यसमा हेर्नुहोस्, यसमा के हो त? पानी कति भयो? चिनी भयो 1.2 अनि पानी भयो कति त? 1.8। अब पानीको मात्रा बढाइरहेछ, प्लस 1 बढायो त पानी भयो कति? 2.8। त टोटल घोल कति भयो? टोटल घोल कति भयो? टोटल घोल त 1.2 प्लस यो जोडिदिनुहोस् 2.8 कति भयो त? 4 होइन? 2 3 4 टोटल घोल 4 भयो। अनि यो टोटल घोल जुन 4 छ, 4मा के हो त? चिनीको मात्रा कति छ? 1.2। त टोटल घोल पनि निकाल्नुपर्छ नि। त्यसमा 1.2 डिभाइडेड बाई के हो त? 4 इन्टु 100% हुन्छ, हुन्छ नि। त यसले के गरिदिनुहुन्छ भने जस्तो अब यसले तपाईँले काट्न आउँछ भने ठिक छ, छैन भने यसले 10ले पहिले मल्टिप्लाई गरिदिनु, 10ले मल्टिप्लाई गरिदिनु, 100 के हो त? 100ले मल्टिप्लाई गरिदिनु भइहाल्छ 120, 120 बाई 4 भनेको के हो त? होइन? बुझ्नुभयो भएन? त्यसै हामी जति छ त्यो निकालिदिनु सबै। सिन्तो धन कुन देशमा हो त? जापानमा सुरु भयो। विश्वको सबैभन्दा उच्च स्थानमा रहेको राजधानी सहर कुन? लापाज। बोलिभियाको राजधानी कुन त? लापाज छ। लगभग 9000 फिटभन्दा बढी उचाइमा रहेको छ।
हेर्नुहोस्, यो भनेको देश अरू पनि थुप्रै छन् जो योभन्दा पनि अग्लो स्थानमा छन्, सहरहरू पनि त्योभन्दा पनि अग्लो स्थानमा रहेको सहरहरू पनि छन्। तर के हो त राजधानी सहरको केसमा के हो त बोलिभियाको लापाज के हो त सबभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर रहेको छ।
अनि सर त्यो बोलिभियाको दुईटा राजधानी, बोलिभियाको दुईटा राजधानी छ।
ल कुन कुन
मतलब मलाई यस्तै लागिरहेछ कुन देशको दुईटा छ?
बोलिभियाको छैन, यो उसको छ, साउथ अफ्रिकाको दुईटा छ होइन, प्रिटोरिया र केपटाउन छ, र त्यसको दुईटा रहेको छ। एउटा चाहिँ ल भयो। यहाँ भन्छ बौद्ध धर्मको विभिन्न महाविहारका उपस्थितिहरू बारेमा भन्दाखेरि के हो त जोडा तक्षशिला कहाँ छ?
पाकिस्तान।
पाकिस्तानमा। त तक्षशिला पाकिस्तान जो अस्ति पनि म तिमीहरूले बताएको थिएँ के गर्ने, सबै जोडा मिलाउनु जरुरी पनि हुँदैन। तक्षशिला पाकिस्तानमा छ भनेको 1 2 1 2 यहाँ छ, 1 2 यसमा छैन, यो क्यान्सल, 1 2 यहाँ छ, 1 2 यहाँ छ। ताम्रशिला महाविहार कहाँ छ त? श्रीलङ्कामा होइन। बीको 2 यहाँ छैन, यो क्यान्सल, बीको 2 यो त पहिलेदेखि क्यान्सल छ, यो पनि क्यान्सल, सरी बीको 3 चाहियो, त बीको 2 यहाँ छ, यो भएन होइन, बीको 2 यहाँ छैन, यो पनि क्यान्सल, बीको 3 यहाँ छ।
बीको 3 नि, बीको 3।
आन्सर यो भयो होइन। हामीले सबै जोड्नु पनि जरुरी हुँदैन, हामी एउटा मात्र हेरेर पनि के हो त हामी पत्ता लगाउन बुझ्नु नि। त्यहाँबाट त तपाईँले के हो त जुन याद हुन्छ नि त्यही फटाफट हेर्ने कि जुन याद छ होइन, सबै याद छ भने सबै हेर्ने। सीको के हुन्छ एउटा नेपाल हुन्छ, सीको 4, सीको 4 कुनमा छ, यसमा छैन, त्यो क्यान्सल भयो। सीको 4 यहाँ छ होइन। जुन छ भने कुनै एक दुईवटा हेरेपछि पुग्छ के, सबै निकाल्नु जरुरी हुँदैन। ल आर्थिक सर्वेक्षण 2080 81 अनुसार नाफामा रहेको सार्वजनिक संस्था कतिवटा छ? 26वटा के हो त सार्वजनिक संस्थाहरू के हो त नाफामा रहेका छन्। ठिक छ। ल त्यो भयो। एन्जियोप्लास्टी केसँग सम्बन्धित छ?
के भन्छ?
एन्जियोप्लास्टी उपचार केसँग सम्बन्धित छ? यो मुटुसँग हो। मुटुको यो ब्लकेजहरू भएको हुन्छ नि, त्यो ब्लकेजलाई के हो त हटाउनलाई के हो त एन्जियोप्लास्टी के हो त गरिन्छ हो।
स्टेन्ट राख्नु।
त्यो
स्टेन्ट राख्नु।
यस्तो त्यो ऊ भन्छ त्यहाँभित्र राखिदिन्छ कि, जस्तै ब्लक भएको हुन्छ नि, ब्लकभित्रमा के हुन्छ त्यहाँ एउटा के हुन्छ एउटा डिभाइस राखिन्छ जसले के हुन्छ तन्किन्छ कि नसा हुँदैन हो त। हजुर फोक्सो हुँदैन, हुँदै हुँदैन त कसरी हुन्छ?
क्यान्सर गर्छु होला तर
म त मोबाइलले बताइरहेको छु नि अब होइन। ल त्यसको के हो त फोक्सो हुँदैन एन्जियोप्लास्टी। एन्जियोप्लास्टी के हो त मुटुको रोगसँग सम्बन्धित रहेको। ल सर्वप्रथम जेट प्लेन नेपालमा कहिले आयो?
23मा।
2023 सालमा के हो त पहिलोपटक के हो त जेट प्लेन नेपालमा के हो त? ल 2023 सालमा आएको, यसको आन्सर के हो त? ख हुन्छ, मिलाउनु होला। व्यापारिक क्षेत्रमा रहेको के हो त सार्वजनिक संस्था कतिवटा छन्? सातवटा। सातवटा संस्थाहरू के हो त व्यापारिक क्षेत्रमा रहेको छ, ट्रेडिङ सेक्टरमा सातवटा ख हुन्छ। गुरुत्वाकर्षणको सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिक को हुन्? सर आइज्याक न्युटन हुन्। उसले के हो त उनको जन्म कहाँ भएको थियो त?
इङ्ल्यान्डमा।
बेलायतमा। बेलायतमा भएको थियो, बेलायतका थिए न्युटन, जसले के हो त फादर अफ मोडर्न फिजिक्स भनेर पहिला के हो त चिनेको थियो। यिनले दिएको कुन त ल गुरुत्वाकर्षण, law of gravity, law of motion, अनि त्यसपछि डिफ्रेक्सन अफ लाइट भनेको लाइट सेभेन कलर अफ लाइट जुन छ यो कुरा पनि के हो त हो, यिनले के हो त त्यसले बतायो। त्यसपछि के हो त यो अनि यो छ यो क्रम पुरा गर्नुहोस् भनिरहेको छ। यसको क्रम पुरा गर्दाखेरि कुन हुन्छ? यसमा के भएको छ? के थपेको छ?
4 5 6 7 यसरी बढ्दै गएर एउटा रेखा रेखा।
ल यसमा जस्तो छ, यसमा के भएको छ? एउटा रेखा थपिएको छ, थपेको छ नि। यसमा आयो भने के भयो? एउटा रेखा फेरि यसमा यो रेखा थप्यो, थपेछ, फेरि यसमा आउँछ भने के हो त? यो रेखा थप्यो। त्यसो थप्यो भने के हो त? अब यो खण्डमा के हो त? एउटा रेखा थप्नु पर्छ माथिवालामा। त्यसमा के छ त? यो जस्तो अब त्यस्तो छ, यो भएन। यसमा के हो त? यता र यता दुवैमा थपेको छ, दुवैमा थपेको छ भने हुँदैन। यसमा हेर्नु के हो त? एउटा थपेको छ, यो ठिक छ होइन, यतिबाट नै आइहाल्यो। र अर्को हेर्नु के हो त? चित्र जुन छ, चित्र के छ? तल माथि, तल माथि, तल माथि छ भने तल आउँछ यहाँ।
बुझ्यो नि? यो सर ठिकै नि?
C number. C number हो।
ल सी नम्बर ठिक छ, यहाँ मिलेको छ माथिको अनि यहाँ ठिक छ सी नम्बर। नेपालमा सर्वप्रथम आयुर्वेदिक प्रविधिबाट जन्माएको बच्चा कुन हो? ओमनी तमाङ। बुवाको नाम के थियो त? राजेन्द्र तमाङ। ओमनी तमाङ हुन् 2061 सालमा। बुवाको नाम के हो त? राजेन्द्र तमाङ। अनि आमाको नाम तमाङ। अनि के हो त? आमाको नाम के हो त? सन्ध्या, सन्ध्या तमाङ। तमाङ भयो। अनि ओम हस्पिटलमा भएको थियो। अनि जुन डाक्टरले यो पहिलो प्रयोग यो प्रविधि प्रयोग गरेर उनको नाम के थियो? डाक्टर भोला रिजाल। डाक्टर भोला रिजालले यो प्रविधि पहिलो प्रयोग के गरेको थियो त? प्रयोग गरेको। ठिक छ, बुझ्यो नि? यो भयो भोला रिजाल वरिष्ठ गाइनोकोलोजिस्ट हो। यसपछि अर्को यहाँनिर के हो त? यहाँ छ विभिन्न आविष्कार। यो पेनिसिलिनको आविष्कार कसले गरे? अलेक्जेन्डर फ्लेमिङले। पेनिसिलिन अलेक्जेन्डर फ्लेमिङ। कहाँ छ? कको 2, कको 1 छ, यो क्यान्सल। कको 2 हुन्छ नि, कको 2 यहाँ छ, कको 2 यहाँ छ, यो क्यान्सल छ। अब के छ? प्रोजेक्टर कसले त? थोमस अल्भा एडिसन होइन? खको 1, खको 1 यहाँ छ भयो, थोमस अल्भा एडिसन होइन? त्यो भयो। रिभल्भर स्यामुअल कोल्ट, अनि स्यामुअल कोल्टले रिभल्भर कसले त? स्यामुअल कोल्टले गरे। अनि यो जोसेफ एस्पेटिकले के हो यो कुरा त्यो पुरै मिलाउनु गयो, त्यसरी भयो। अनि अप्सनबाट हामीले के हुन्छ, जुन जानेको छ त्यहाँबाट फटाफट हामीले के गर्न सक्छौँ त? के गर्न सक्छौँ, बुझ्यो नि? ल अब आउँछ 7 देखि 29 सम्म प्राकृतिक सङ्ख्याको औसत कति होइन? सबैजनाको थाहा छ? ल यसमा के गर्ने? पहिला 7 देखि 29 सम्मको प्राकृतिक सङ्ख्या जोडिदिने, अनि जतिवटा सङ्ख्या आउँछ त्यतिले के गरिदिने त? भाग। बुझ्यो न? जोडेर भाग गर्दैन, जोड्ने कसरी त?
1 देखि 29सम्म।
एकदेखि 29 सम्म जोडिदिने, एकदेखि 6 सम्मको घटाइदिने होइन?
यसरी पनि हुन सक्छ, पहिलो र अन्तिमलाई जोड्ने दुईटा।
पहिलो र अन्तिमको जोडेर भाग आउँछ, पुग्छ हो बिचमा होइन?
डिभाइडेड।
योबाट आउँछ 9 7 ल आउँछ। म्याक्सिमम र मिनिममले जोडेपछि औसत त त्यही नै हो होइन? औसत भनेको म्याक्सिमम र मिनिममको
यो रुल सबै जस्तो यस्तो क्वेसनमा एप्लाई गर्न मिल्छ, त्यो त सटिक क्वेसनहरूले मात्र बनाउन सकिन्छ।
कुन चाहिँ हो?
फरक सेम भयो।
नभए तपाईँको उपाय त अर्को छ नि, जस्तो के गर्ने? सम अफ त्यो त n into n into n plus 1 divided by 2 formula छ। यो भने के हो त? 1 देखि लिएर 30 सम्मको, जस्तो कति छ 29 सम्मको त्यहाँ राखिदिने। यो के आउँछ? यो के हो त? एन कतिवटा छ त? 29 छ। त 29 अनि इन्टु 30 डिभाइडेड बाई 2 यो गरिदिने। अनि फेरि के गरिदिने त? कति घटाउने? कति त? 29 यसरी अनि माइनस गर्ने कति त? हामीले 1 7 देखि चाहिएको छ नि, यो त 1 देखिको आयो नि, त्यसमा हामीले के गर्नु त? 6 सम्मको घटाइदिने। त यो के हो त? यो 6 6 अनि के हो त? यहाँ के हुन्छ त? इन्टु 7 डिभाइडेड बाई त्यो घटाइदिने। यहाँबाट के आउँछ? समय आउँछ। अनि जति समय आउँछ त्यसले के हुन्छ? दुईले आउँछ नि। कति भयो? 15। त 29 इन्टु 15 अनि माइनस के हो त? यो 21 किन हुन्छ? त्यो घटाउनु। अब 29 इन्टु 15 कति हुन्छ त? यसलाई 30 इन्टु 15 गर्दा पनि 15 त्यहाँ 45, 450। अनि त्यसमा के गरिदिने? 15 घटाइदिने होइन? कति भयो? 435 माइनस 21 डिभाइडेड बाई कति त? औसत भनेको सरी, औसतमा कतिवटा नम्बर छ? कतिवटा नम्बर छ? त्यो नम्बरसँग भाग त 7 देखि 29 सम्म कतिवटा? 22वटा नम्बर होइन? 23वटा, 23 होइन? बुझ्नु भएन? त्यसो गरेर के हुन्छ? भाग गर्ने कति आयो?
18।
ठिक छ। ल चिकित्सक बिरामी राजनीतिको के हो त? मतदाता अवस्था। नेपालमा दिगो विकासको अवधारणा कुन योजनादेखि आयो? आठौँ योजनादेखि के हो त? दिगो विकासको अवधारणा के हो त? आएको छ। ल त्यसपछि अब अर्को भयो।
त्यो लास्टदेखि
जोडेर कसरी निकाल्नु त्यो
कुन
त्यो त एकै सेकेन्डमा भइहाल्छ।
भयो त्यो भनेको 7 र कति त 29 जोड दिनु छ 2 ले भाग।
7।
अब त्यसलाई 2 ले भाग।
सबैमा
अब त्यो कुनै अर्को कन्डिसनमा लागु हुन पनि सक्छ।
कन्डिसन लागु हुन्छ तर फरक सेम हुनुपर्छ।
जस्तो कन्टिन्युस नम्बरहरू छ भने मात्रै त्यसमा लाग्छ कि, जस्तै यो प्राकृतिक सङ्ख्या भइरहेको छ, कन्टिन्युस नम्बर छ नि, त्यो लाग्यो। यो अड सङ्ख्या भनिदिन्छ होइन, क्रमशः बढेर आउँछ, अर्को भन्ने कन्डिसन लाग्छ, त्यो फरक भइहाल्छ। ल यहाँ छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार व्यवस्था भएको त्यो त हिमालय जिल्ला कति? हिमालमा कतिवटा? 21। हिमालमा कति भयो त? 21 जिल्ला। तराईको जिल्ला कति? 18 होइन, यसो छ नि। त्यहाँदेखि फेरि मिलाउने ए 1 को सी, 1 को सी यहाँ छैन, 1 को सी यहाँ छ, 1 को सी यहाँ छैन, 1 को सी यहाँ छैन, सब एउटै छ होइन, अरू केही पनि पर्दैन। त यसरी चाँडै हुन्छ होइन। एक्जाममा गर्ने भनेको यसरी गर्ने हुन्छ, सबै मिलाउन जरुरी पनि हुँदैन, एउटाबाट मिलाउँछ एउटा मिलाउँछ सबै भयो। भएन भने अर्को चेक गर्ने कि, एउटा अर्को चेक गरेपछि कुनै कुरोलाई एउटा दुइटा आइहाल्छ नि, त त्यो बेला के गर्ने, एउटा अर्को पनि चेक गर्ने, यसले टाइम बचाउँछ। ठिक छ नि, इक्जाममा गर्ने त्यसरी। ल अर्को छ दिएको चित्र विकल्प मध्ये कुनमा खा दिएको छ, यो कुनमा इम्बेड गरिएको छ। यो चित्र हेर्दा के हो त यसरी सीमा के हो त यसरी इम्बेड रहेको छ है, सीमा इम्बेड छ, सी ठिक छ। ल अब सरोज र उसका आमाको उमेरको योग 63 छ। 4 वर्ष पहिला सरोज र सरोजको आमाको उमेर सरोजको भन्दा 4 गुणा बढी थियो भने हाल सरोजको आमाको उमेर कति? यो भयो। यो यसको के हुन्छ त्यहाँ जस्तै पहिला, जस्तै अहिले के छ, सरोज र उसको आमाको योग कति छ? 63। यो दुईटा कन्डिसन हुन्छ, हाल अनि के हो त पहिला, यो भन्नुहोस् हाल कति छ? हामी भन्छ के हो त सरोज र उसको आमा ए प्लस बी गर्नुहोस् र जे के गर्नुहोस्, ए प्लस बी दुवैको उमेर कति रहेछ? 63 छ, 63 3 छ होइन। 4 वर्ष पहिला त उहाँ हामी 4 वर्ष पहिलादेखि गरे पनि भइहाल्छ। यसरी 4 वर्ष पहिला के थियो सरोजको उमेर, आमाको उमेर, उसको सरोजको उमेर 4 वर्ष पहिला हामी सरोजको उमेर एक्स मान्छौँ भने आमा कति भयो? आमा भयो 4x, 4x भयो। कति वर्ष पहिला कुरा गरिरहेको छ त? 4 वर्ष पहिला। त हाल कति भइहाल्छ? त यो भइहाल्छ एक्स प्लस 4, 4 वर्ष पर्छ नि, अब आयो यसको उमेरमा 4 वर्ष पर्दैन, अनि यो उमेर भइहाल्छ 4x plus 4। के हुन्छ? अब हुन्छ दुवैजनाको यो कति छ? 63। त एक्स प्लस 4 अनि plus 4x plus 4 equals to 63। यो भयो। यहाँबाट यो बुझिरहनु छ छैन? बुझ्नुपर्छ? हो, यो भयो। यो भइहाल्छ कति त? 5x plus 8 equals to 63 हुन्छ। यो उतारेर 5x अनि यो उतारेर घटिहाल्छ कति भयो त? 55 होइन? त 63 माइनस 8 भनेको के भयो त? एक्स इक्वल्स टु के हो त? 55 divide by 5, x equals to 11। X equals to 11 राख्नु पहिला सोधिरहेको छु। त्यो भने हाल सरोजको आमाको उमेर कति? त सरोजको उमेरको आमाको उमेरमा यो 7 3 44 अनि 4 के भयो त? 48। 44 4 48 भयो नि। यसमा जोड्नु पऱ्यो के हो त? 4 इन्टु 11 प्लस 4 गरेको के हो त? बुझ्नु नि? ल यसरी भयो। अर्को चाहिँ 21 नम्बर, 21 नम्बरको के आयो? WFBTGDQHQHG छ भने के भयो? होइन? कसरी आयो त? कसरी आयो त?
नम्बरिङ गर्नु।
ल त्यसले के गर्ने? यसरी तल माथि गर्दा हुन्छ। हो, नम्बर गरेर चाहिँ सजिलो छ कि भयो के हो त? WFB छ होइन, त्यसपछि टी अनि के हो त GD छ, यसो तल माथि लेख्दाखेरि आउँछ के QHG छ भने अब के चाहिन्छ? हामी चेक गर्ने नि। यो हेर्नु, यसमा के भन्छ? यो कति हो? यो भयो 23, यो भयो 20, यो कति हो? PQ, P भनेको 16 17, 17 भन्दा के भन्छ? -3, -3 भन्छ, फेरि -3 हुनुपर्छ। त 17बाट भनेको 14, 14 भनेको एन, 14 भनेको के हो त? एन हो। त एउटा निकालेपछि हामीले एन कुन कुनमा छ? तिनवटामा छ, एउटा मात्र क्यान्सल भयो। कहिले यसको गाह्रो पनि आउँछ, नभए एउटै एन भइदियो भने त्यही आन्सर दिएर त अरू चेक गर्नु जरुरी पनि हुँदैन। कहिलेकाहीँ त्यो पनि चेक गर्ने के, कहिलेकाहीँ हामी पुरै क्वेसन बनाउनु त टाइम लाग्छ कि, पुरै क्वेसन कहाँ बनाउने हो? घरमा। घरमा प्र्याक्टिस गर्दाखेरि पुरै क्वेसन बनाउने हो। अनि यहाँ के गर्नु त, जहाँ मिल्दै जान्छ त्यहीबाट छोड्दै जान्छ, त्यसले के गर्छ? टाइम बचाउँछ। त्यो भयो। अब यहाँ कोइन्सिडेन्टली सबैमा एन आयो त अब अर्को चेक गर्ने, यो भयो कति त? एफ छ भने 6 होइन, जी छ भने कति भयो?
6।
कति भयो?
जी।
जी भनेको 7 होइन, 7 छ। एच भनेको ए, एउटा बढिरहेको छ। अब 9 आउँछ, I N I यहाँ पनि छ, एनआई यहाँ पनि छ, यो एउटा क्यान्सल होइन, सबै चेक गर्नु पऱ्यो।
जी।
बी छ भनेको 2, डी छ 4, जी छ कति भयो त? 7। अनि त्यसपछि यो के भयो त? 2 छ, यसमा 2 जोडियो, यसमा 3 जोडियो, अनि त्यो त 4 जोड्छ, 7 4 11 भनेको के छ? यसै आउँछ। ठिकै नि? त कुनै क्वेसनमा हामीले चेक गर्ने भनेको यसरी हो, पुरै क्वेसन बनाउने होइन के, बुझ्नुपर्छ नि। पुरै क्वेसन बनाउने, पुरै क्वेसन बन्छ, टाइम लाग्छ। त पुरै क्वेसन भन्दा पनि एक्जाममा हामी त्यहाँ जुन बनिहालिरहेको छ त्यहाँबाट के चेक गरिहाल्यो, पहिला अप्सनबाट सजिलो बनाइदिन्छ। हामीले के भन्छ अप्सन पनि चेक गर्दै जानुपर्छ। ल यो भयो। ल यहाँ समूहमा मिल्ने यो के हो? अन्तरिक्षमा जाने पहिलो व्यक्ति को थियो त? युरी गागरिन। युरी गागरिन रसियाको थिए र उनी सबभन्दा पहिले के हो त स्पेसमा गएको थिए। यिनलाई के हो त कोलम्बस अफ स्पेस भनेर पनि चिनिन्छ। अन्तरिक्षमा जाने पहिलो महिला पर्यटक, पहिलो पर्यटक को थियो? डेनिस लिप्टन, अमेरिका। त्यो भयो। ए को के भयो? 3, ए को 3 यहाँ छ, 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 सबै भयो। सबैले जानेको छ। अनि त्यही भएर के भन्छ सबैमा राख्ने, त्यसरी राख्यो भने यो सबै थाहा हुन्छ। यो सबै राख्ने। पहिलो पर्यटक डेनिस लिप्टन अमेरिकाको थिए। यो क्यान्सल, यो क्यान्सल, 4 चाहिन्छ, बीको 4 यहाँ छ, बीको 4 छ होइन। यो भयो। अन्तरिक्षमा जाने पहिलो महिला को हुन्? भेलेन्टिना तेरेस्कोभा हुन्। र अन्तरिक्षमा जाने पहिलो महिला पर्यटक के हो त? अनुसे अन्सारी, जो इरानी मुलकी अमेरिकी नागरिक थिइन्, उनी गर्ने थिए। ठिक छ। र अर्को यहाँ नेटोको सम्बन्धमा दिएको भनाइ बारे विचार गर्नुहोस्। त्यहाँ त नेटोको स्थापना 4950 अप्रिल 4 भयो, ठिक छ। नेटोको मुख्यालय बेल्जियमको ब्रुसेल्समा छ, यो पनि ठिक छ। बेल्जियमको ब्रुसेल्समा इयुको पनि मुख्यालय छ होइन, युरोपियन युनियनको पनि मुख्यालय त्यहाँ छ, याद राख्नु होला। अनि यो वर्ल्ड वार पछि स्थापना भएको याद राख्ने। वर्ल्ड वार पछि जब पुरै विश्व के हो त दुईटा भागमा बाँड्यो, रसिया र के हो त अमेरिकामा। त रसियाले जहिले पनि के हो त युरोपेली राष्ट्रले डराउने थर्काउने काम गर्थ्यो। अनि त्यहाँबाट के हो त नर्थ एटलान्टिक ओसनको वरिपरि रहने देशहरूले के हो त एउटा सङ्गठन बनाए, जसको नाम के भयो त नेटो। नेटोमा हाल सदस्य राष्ट्रहरू कतिवटा छन्? यो 29 छ, यो गलत छ। अहिले 32वटा राष्ट्रहरू रहेका छन् होइन। यसको 32वटा राष्ट्रमा छन्। पछिल्लो सदस्य राष्ट्र के हो त स्विडेन। स्विडेनले 2024मा मेम्बरसिप लियो र अहिले यो विवाद जुन छ उसको के अरे युक्रेनको, यसकै लागि हो। युक्रेन पनि के हो त नेटोको सदस्य हुन, उसले पनि के हो त नेटोको सदस्य बनाउन खोजिरहेको थिए अमेरिकनहरूले, यिनीहरूले। अनि के हो त रसियाको विरुद्धमा बनेको यो संस्था हो नेटो, सैन्य संस्था। अनि त्यो उसले सदस्यता बनिसकेपछि के भइहाल्छ, नेटो फोर्स कहाँ गइहाल्छ त अब युक्रेनमा अपरेट गर्छ। सदस्य भइसकेपछि त्यहाँ त राख्छ, अनि राखेपछि के भयो, नेटो फोर्स के भइहाल्छ त रसियाको नजिक। र त्यसमा सबभन्दा बढी के हो त अमेरिकाको इन्ट्रेस्ट, रसियामाथि निगरानी राख्न सक्छ त्यहाँबाट। अनि त्यही भएर के हो त रसियाले यसको विरोध गरे र उसले भने यसको सदस्य हुनु हुँदैन, म के गर्छु त यसलाई म आफ्नै कब्जा गरिहाल्छु भन्ने के हो त उसले सोचेको। तर यसमा अमेरिका बेलायत लगायतका देशहरूले के गरिरहेको छ, त्यो नेटोको सदस्य राष्ट्रले के गरिरहेको छ त यिनीहरूलाई सहयोग गरिरहेछन्। अनि सहयोग गरेर के हो त यो युद्ध चलिरहेको छ त्यो यो के हो त गल्ती छ। इयुमा 27वटा सदस्य छन्, तर यसमा कतिवटा भएको छ त 32वटा सदस्य। विश्वको सबभन्दा ठुलो सैन्य सङ्गठन होइन। खानेतेलको मूल्यमा 25% वृद्धि हुँदा एक गृहिणीले आफ्नो खर्च नबढाइ कति प्रतिशतले आफ्नो तेलको खपत कम गर्नुपर्छ? त्यसको लागि तपाईँले पढ्नु भएन नि, पी डिभाइडेड बाई के हो त एउटा 100 प्लस के हो त पी होइन। र एउटा फर्मुला पढ्नु भयो होला, पी डिभाइडेड बाई के हो त 100 माइनस पी।
पी भनेको पर्सेन्टेज भन्नुहोस्, म कहिले कहीँ पी लेखेको सट्टामा आर लेखेको होइन, यो भयो इन्टु 100 हुन्छ, प्रतिशत भएपछि आइहाल्छ। इन्टु के हो त 100 हुन्छ, इन्टु के हो त 100%। ठिक छ नि। अब हेर्नुहोस्, यो याद राख्नु दुईटा फर्मुला यस्तो छ नि, यो कुन कन्डिसनमा हो? यो कम गर्नुपर्छ, कम गर्ने क्रममा यो के गर्नुपर्छ? खर्च कतिले बढाउनुपर्छ। बढाउनु भन्छ नि, जस्तै तेलको मूल्यमा वृद्धि भयो भने खपत कम गर्नुपर्छ, खपत कम गर्ने बेला यो फर्मुला प्रयोग बुझ्ने। कम गर्नुको मतलब प्लस छ, उल्टो छ। अब यो बढी गर्नु पर्यो भने के हो त माइनस, होइन, उल्टो छ। बढ्नु पर्ने भए त उल्टो हो। यसरी बुझ्ने, याद राख्ने त्यसरी, नभए कन्फ्युज भइहाल्छ। फर्मुलाको समस्या यही हो कि कन्डिसन राम्ररी बुझ्नुहुन्न भने फर्मुला त सबैको छ, तर प्रत्येक फर्मुला के हुन्छ त प्रब्लम स्पेसिफिक हुन्छ। यो कम हुँदाखेरि यो किन प्रयोग गरिरहेको छ कि डिनोमिनेटर बढिरहेको छ। डिनोमिनेटर जब बढ्छ त टोटल भ्यालु जहिले पनि के हुन्छ? कम हुन्छ। अनि के हुन्छ, डिनोमिनेटर यदि बढ्छ, माइनस छ, जति डिनोमिनेटर कम छ त्यति नै टोटल भ्यालु के हुन्छ त बढ्छ। ठिक छ नि। यहाँ हामीले के गर्नु छ? खपत कम गर्नु छ, प्लस वाला फर्मुला लगाउने। यहाँ भ्यालु कति पर्सेन्टेज कति छ, कति भइरहेको छ? 25। यो भइहाल्छ 25 डिभाइडेड बाई 100 प्लस 25 इन्टु 100% हुन्छ भनेको कति भयो त? यो 25 डिभाइडेड बाई 125 इन्टु 100% भनेको कति आयो? यो भयो 5, अनि यो भयो के हो त 20%। 20%ले खपत के भइहाल्छ त? उसले कम गर्नुपर्छ, अनि मात्र त्यति पैसामा काम चाहिँ चल्छ। बुझ्यो नि? ल यो भयो। ल अब यसमा हेर्नुहोस्, नेपाल सरकारले प्रदान गर्ने मान पदवी तथा अलङ्कारको सम्बन्धमा दिएको मध्ये कुन भनाइ ठिक छ? जुन चाहिँ व्यक्तिले प्रदान गर्न सकिने अलङ्कारको सङ्ख्या 3वटा छ, ठिक छ। त्यो भन्छ नि, हेर्नुहोस् यहाँ के छ, अलङ्कार कतिवटा छ? 9वटा अलङ्कार रहेछ। 9वटा अलङ्कारमा 3वटा नेपाली सेनालाई 3वटा, नेपाल प्रहरीलाई दिएको छ, अनि 3वटा के हो त सर्वसाधारणलाई वा जुनसुकै व्यक्तिले भनेको छ, होइन, जुनसुकै व्यक्तिलाई दिन्छ।
व्यक्ति व्यक्ति भयो।
जम्मा अलङ्कार कतिवटा छ? 9वटा छ अलङ्कारको सङ्ख्या। जस्तै मान पदवी कतिवटा? 4वटा छ अलङ्कार। अलङ्कार के हो त? 9वटा छ। अनि के हो त? ऊ चाहिँ पदक, पदक कतिवटा छ त? 13वटा छ। पहिला 14वटा थियो, एउटा घटाएर संविधान सभा सदस्य हटाएर के हो त? 13वटा काम गर्यो। ठिक छ नि? त जुनसुकै व्यक्तिले प्रदान गर्ने छ अलङ्कार 3वटा रहेको छ। नेपाल रत्न पाउने व्यक्ति के हो त? कृष्ण प्रसाद भट्टराई, यो गलत छ। यिनीहरू कृष्ण प्रसाद भट्टराईले पनि दिएको छ, तर के हो त? यिनी पहिलो व्यक्ति होइन। पहिलो व्यक्ति को थिए? गणेश मान सिंह। पहिलो व्यक्ति को थिए त? गणेश मान सिंह। गणेश मान सिंह पहिलो व्यक्ति थियो, उनलाई दिएको थियो, तर यो विवादमा परेको थियो। सुरुमा जब दिएको थियो त्यो बेला विवादमा परेको थियो। के भयो?
14वटा छ कि 13वटा भनेर।
पहिला 14वटा थियो, अब 13वटा, एउटा हटाइदियो। ल पहिलो नेपाल रत्न पुरस्कार कहिले गणेश मान सिंहले 67 सालमा। अनि त्यो बेला के हो त? विवाद भयो। विवाद भनेको के हो त? त्यो बेला नेपाली काङ्ग्रेसले वा गिरिजा प्रसाद कोइरालाकी छोरी थियो सुजाता कोइराला, उनले भन्थ्यो मेरो बुवाले पाउनुपर्छ, उनीभन्दा ठुलो नेता मेरो बुवा हो। अनि त्यो बेला के हो त? दिएन। अर्को वर्ष उसले पाए जब काङ्ग्रेसको सरकार होइन। 79 सालमा रत्न पुरस्कार पूर्व प्रधानले सुशील कोइराला पाए, ठिक छ होइन, उसलाई पनि दियो। अहिलेसम्म नेपाल रत्न जतिले दिएको छ सबै मृत्यु भएका व्यक्तिहरूले मात्र दिन्छ, जीवित व्यक्ति कसैले पनि दिँदैन। त्यसको लागि के हो त? त्यो पुरस्कार पाउन मर्नुपर्छ अनि मात्रै पाउँछ। अनि यस पछाडि के हो त? पुरस्कार दिएको छैन। यस पछाडि पुरस्कारको घोषणा भएको नेपाल रत्न दिएको छैन। ल नेपाल रत्न हरेक वर्ष, सुन्नुहोस् न, एक कुरा नगर्नुहोस्, बुझेन भने मलाई सोध्नुहोस् न। ल यो भयो। अनि यो हरेक वर्ष दिने पर्छ पनि जरुरी छैन, यो सरकारले दिने पदवी हो। कुनै कुनै वर्ष के हो त? उपयुक्त व्यक्ति फेला नपरेपछि वा डिसिजन गर्न नसकेपछि के हो त? पुरस्कार दिने नदिने पनि चलन रहेको छ, होइन। नेपाल रत्न यो पदकको केसमा नेपाल रत्नको केसमा यो सबभन्दा सर्वोच्च पदक भएको हुनाले विवाद भइहाल्छ, कसलाई दिने कसलाई नदिने। त त्यो भएर अहिलेसम्म के हो त मृत्यु भएका व्यक्तिहरूले दिइदियो जो मृत्यु भइसकेको छ। अब दिनुवाला जति छन् सबै जीवितै छ, कसलाई दिने, झगडा भइहाल्छ। अनि त्यही भएर के हो त अहिले रुल होइन नि, त्यही भएर के हो त अहिले रुल दिएको छ, अहिले दिएको चाहिँ छैन, किनभने सबैजना उतिरै छ। र अहिले राजनीतिक दलका व्यक्तिहरूले मात्रै के हो त यो पुरस्कार के हो त प्राप्त गरेका छन्, अरू कोहीले प्राप्त गरेको चाहिँ छैन। ठिक छ
पुरस्कार राशि कति हो?
हजुर।
पुरस्कार राशि
पुरस्कार राशिभन्दा पनि यो सरकारले दिने पदक हो के, पैसामा मात्र हुँदैन होइन।
पैसा
त्यो डायमन्ड लगाएको हुन्छ, अब त्यसको भ्यालु कति हुन्छ हरेक दिन चेन्ज हुन्छ। त्यो भनेको के हो त यो जुन बाहिरको संस्थाहरूले दिने गर्छ त्यसका के हो त पुरस्कार राशिहरू महत्त्वपूर्ण हुन्छ, यसको पुरस्कार राशिहरू सोध्दैन यो सरकारले राज्यले दिने पुरस्कार। ल यहाँसम्म बुझ्नुभयो? एउटा के कुरा भन्न लागेको थिएँ, ल यो भयो नि। यो भनेको के हो त यसको आन्सर के भयो त ग भयो, 1 र 3 सही। कृष्ण प्रसाद भट्टराईले के हो त पछि पाएको हुन्, पहिलो पाएको होइन। ल यहाँ छ 26 नम्बरमा, यसमा के छ? एनालोगी छ। एनालोगीमा के आयो यसको? यहाँ के छ? यहाँ चित्र जुन छ यो सर्कल छ, सर्कल छ होइन। अनि यसमा के भन्छ भने यहाँ सर्कल भित्र छ अनि स्क्वायर बाहिर। यहाँ के भयो उल्टो, सर्कल बाहिर स्क्वायर भित्र, सानो भयो। त यहाँ पनि के हो त सर्कल बाहिर स्क्वायर भित्र छ भने स्क्वायर बाहिर अनि सर्कल भित्र हुनुपर्छ, स्क्वायर बाहिर अनि सर्कल भित्र हुनुपर्छ, स्क्वायर बाहिर सर्कल भित्र, यो मिलेन, यो स्क्वायर बाहिर यो मिलेन, स्क्वायर बाहिर भनेको अब तिनवटा छ होइन, ठिक छ नि। ल अब यसपछि यो एरो जुन छ यो कति डिग्रीमा घुमेछ त 135 मा एन्टी क्लकवाइजमा घुमेछ, 135 मा एन्टी क्लकवाइजमा छ। अनि एउटा कुनादेखि अर्को कुना 90 अनि यो 45 हुन्छ 135 मा। त्यसले पनि के हो त एन्टी क्लकवाइजमा के हो त 145 135 घुमाउनु पर्छ। यो कुना अनि यहाँ आउँछ सिधा होइन, सिधा कुना छ डी आन्सर is D. ल फ्रान्सेली राजनीतिक क्रान्तिको बेला संसदमा कुलीन वर्गमा कतिजना सदस्य रहने व्यवस्था थियो?
621।
621 सर्वसाधारण। 621 के थियो?
सर्वसाधारण।
सर्वसाधारण। र यसमा के थियो त? 258, 258 जना कुलीन हुने भयो। ठिक छ,
सर्वसाधारण चाहिँ
621 जना थर्ड क्लासमा होइन, तेस्रो सदस्य। ल राम श्यामभन्दा ठुलो छ, राम सुरेशभन्दा सानो छ, नरेश रामभन्दा ठुलो छ, तर सुरेशभन्दा सानो छ, सबैभन्दा सानो को छ? यो लाइन बनाएर गर्दा राम श्यामभन्दा ठुलो छ, यो भयो श्याम, राम श्यामभन्दा ठुलो छ, त श्याम यत्रो हुन्छ अनि यहाँ भइहाल्यो राम, यो भयो श्याम, यो भयो राम होइन, यो ठुलो भइहाल्यो। राम सुरेशभन्दा सानो छ, राम जुन छ सुरेशभन्दा सानो छ, यो भयो सुरेश होइन, यो श्याम भयो, यो सुरेश, त सुरेश ठुलो भयो। नरेश रामभन्दा ठुलो, रामभन्दा ठुलो तर सुरेशभन्दा सानो, यहाँ बिचमा भइहाल्यो यो को भइहाल्यो त नरेश, यो भयो। यसमा सबभन्दा सानो को छ? सानो भइहाल्यो श्याम, श्यामले सबभन्दा सानो छ। किलर माउन्टेनको नामबाट कसले चिनिन्छ? मनासलु। गोर्खा जिल्लामा रहेको मनासलु हिमालय के हो त किलर हिमाल भनेर चिनिन्छ। नेपालमा जम्मा कति प्रकारको स्तनधारी जनावर पाइन्छ? 181 प्रकारको, जसमध्ये 26 प्रजातिका के रहेछ त संरक्षित पनि छ, संरक्षित र प्रोटेक्टेड छ, ठिक छ नि होइन। ल यसमा के आयो म्याट्रिक्सको?
स्क्वायर गरेर जोडे उसको स्क्वायर उसको स्क्वायर।
हो के हो स्क्वायर गर्ने के हो त जोड्यो भनेको 4 को स्क्वायर, 2 को स्क्वायर, 1 को स्क्वायर, 4 को स्क्वायर 16, 16 प्लस 4 प्लस 1 कति भयो? 21। अनि यो के हो त 5 को स्क्वायर, 3 को स्क्वायर अनि 8 को स्क्वायर कति भयो त? यो 25 अनि 9 अनि के हो त 64 जोडेको छ, बुझ्यो नि?
यो भयो 98। अनि यहाँ छ 6 को स्क्वायर 36, हैन? 36 भयो, 7 को स्क्वायर 49, हैन? 49 भयो। अनि 3 को स्क्वायर के हो त? 3 को स्क्वायर 9 भयो। कति भयो त?
94।
94 आयो। आन्सर के हो त? क। त्रिभुवन विमानस्थल समुद्र सतहदेखि कति उचाइमा छ? 1337 को उचाइमा छ, हैन? 1337 मिटरको उचाइमा छ। ल, 12:30 बज्दा घण्टाको सुई उत्तर दिशामा छ तथा मिनटको सुई दक्षिण दिशामा रहेको छ भने 2:45 बज्दा मिनटको सुई कुन दिशामा हुन्छ? त्यसमा घडी बनाइदिने नि, यसरी घडी बनाइदिने। अनि के छ? 12 हुन्छ, यो 6 हुन्छ, 3 9 हुन्छ। यहाँ 12:30 बज्दा सुन्नुहोस् है, 12:30 बज्दाखेरि, 12:30 बज्दाखेरि यहाँ र यहाँ हुन्छ मिनटको सुई, यहाँ हुन्छ। यो हुँदाखेरिको मिनटको सुई कुन दिशामा छ? 12:30 हुँदाखेरि मिनटको सुई दक्षिण दिशामा। यो त सजिलै छ, दक्षिण तल हुन्छ, दक्षिण दिइरहेछ, यसमा त केही गडबडै छैन, एकदम सजिलो छ। रहेको छ भने 2:45 बज्दा मिनटको सुई कति? त 2:45 हुँदाखेरि कुनै पनि 45 होस्, मिनटको सुई जहिले पनि आउँछ 9 आउँछ, जहिले पनि आउँछ त 9मा। त 9 यो भयो, यो भनेको के हो त? पश्चिम हो। यतिकै भनिहाल्छु, पश्चिममा छ। नेपालमा देखिएको सबभन्दा तल्लो हिमरेखा कुन हो त? हो, रूप गोर्खाको रूपनाला भन्छ। गोर्खाको रूपनाला छ, होइन? लगभग 4500 मिटरको उचाइ। यो सबभन्दा के हो त? तल्लो हिमरेखा, होइन? बुझ्यो नि? त्यसपछि अर्को छ, राजेशले कुनै वस्तु राकेशलाई 10% नाफाले बेच्यो, होइन? ल, राजेशले कुनै वस्तु राकेशलाई 10% नाफाले बेच्यो, राकेशले सो वस्तु गणेशलाई 10% नाफाले रो कति हो त? 60.5मा बेच्यो भने राजेशले त्यो वस्तु कतिमा खरिद गरेको होला, होइन? त मान्छे यसले कतिमा किन्यो? राजेशले कुनै वस्तु कतिमा किन्यो? एक्स रुपियाँमा। उसले बेच्यो कतिमा? 10% नाफा। 10% नाफा मतलब के हो? एसपी 11x by 10 हुन्छ नि, 11x by 10 हुन्छ। यो बुझ्नुहुन्छ बुझ्नुहुन्न? बुझ्यो बुझिँदैन? बुझिन्छ? सबैले बुझ्नुपर्छ? बुझेन हो त, त्यही भन्ने, बुझेन भने भन्ने, होइन? जस्तै हेर्नुहोस्, यो भनेको के हो त? जस्तै यो हाल्नुपर्छ नि 10% सिपी जहिले पनि 100% हुन्छ, होइन? अनि त्यसमा हामी के गर्छौँ? पर्सेन्टेजमा जब जोड्छौँ त पर्सेन्टेजको सिम्बल अनि 10% नाफा भयो भने के भइहाल्छ त? प्लस 10% एक्स प्लस भन्छ नि हाम्रो हुन्छ नि, एक्स प्लस भनेको 10% of x, 10% of x भन्छ। यो नाफा भन्छ। यो कति भइहाल्छ? पर्सेन्टेज जब साइन हटाउनु त तल डिभाइड सयले भइहाल्छ, हुन्छ हुँदैन? त x plus 10 divided by 100 x भइहाल्छ। त्यसले जोड्नु पऱ्यो भने के गर्नुपर्छ? यसले सयले मल्टिप्लाई गर्नु परेन, यो भइहाल्छ 100 एक्स प्लस 10 एक्स हुन्छ, डिभाइड बाई 100 हुन्छ। यो भएर 110 डिभाइडेड बाई 100 हुन्छ। त्यही यो 0 0 काटिदिन्छ, 11 एक्स पनि 10 भइहाल्छ। हामी अब यसरी यो प्रोसिजर, यो बेसिक, जसले यो बेसिक बुझेको हुन्छ उसलाई यो पनि आइहाल्छ, यो सजिलो। आज जसले फर्मुला मात्र पढेको हुन्छ अर्को क्वेसनमा फसिहाल्छ, यो बेसिक पनि चाहिन्छ। त्यसमा हामी पढेको हुन्छ नि, जस्तै नाफा नोक्सान त एकदम सामान्य क्वेसन हुन्छ, यो प्रतिशतमा त्यसमा बहुत इजी छ, होइन? हामीले जहिले पनि बुझ्नुपर्छ, नाफा भइरहेछ 10% त सिधै भन्छ 120% अफ एक्स, 10% भइरहेछ 110% अफ एक्स, होइन? 50% 150% अफ एक्स, एक्स त्यसले पनि 100% हो, जति पर्सेन्ट नाफा भइरहेछ त्यसमा जोड्नु, होइन? अनि त्यसपछि हामीले कन्भर्जन टेबल त बुझेको हुन्छ, त्यो डिभाइड गरेर सर्ट गरिदिने, 110 बाई 100 छ भने के भयो? 11 बाई 10 भयो, होइन नि? यसरी यो कन्भर्ट गर्नुपर्छ। त यो हिसाबले गर्दाखेरि उसले किनेको छ एक्समा सिपी भइहाल्यो, त यसको एसपी कति भयो? राजेशको एसपी कति भयो? त 11x by 10 भयो। अब यसले के गरिरहेछ? राजेशले फेरि 10% नाफामा बेचिरहेछ, होइन? त 10% नाफा बेचिरहेछ भने यसको 10% नाफामा बेचिरहेछ, यसको 10% होइन। अब जति उसले किनेको छ त्यसको न 10% त्यसको 10% जोड्यो भने कति भइहाल्छ त? यो भइहाल्छ 11x by 10 plus के हुन्छ त 10 10 बाई के हो त 100 100 अफ के हो त 11x by 10 यो भयो इक्वल टु 60 पोइन्ट होइन। 10% नाफा जोडेपछि यति नै भइरहेछ, यो भइहाल्यो। अब हेर्नुहोस् कति लियो पहिला निकाल्छ, पछि गर्नुहोस् होइन, अनि यहाँबाट गरिदिनुहोस् यो कटिहाल्छ, कटेन।
एलसिएम
अनि के भइहाल्छ त यो 11x plus by 10 divide by कति त 11x by कति त 100 100 इक्वल्स टु 60.50 छ।
11 100।
यो के भइहाल्छ 10 मल्टिप्लाई भइहाल्छ, 110 र 11 कति भयो 121। त्यो हुँदैन, 10 मल्टिप्लाई गर्नु त 110 भइहाल्छ, 11 11 121 x equal to यसले गरिदिनु 6050 हुन्छ। यो 100 मल्टिप्लाई गरेपछि दुईवटा पोइन्ट उता सरिहाल्छ, अनि x equals to के हो त 6050 डिभाइडेड बाई 121 आयो। कति आयो त्यो भ्यालु? त्यो निकाल्नुहोस् त कति आयो? 50 आयो, 50। ठिक छ। त्यसरी के हो त निकाल्ने। यसमा के भनिरहेको छ पहिला 10% वृद्धि भएछ अनि फेरि के हो त 10% कुन
कति
कुन कुन यता हेरेर भन्ने कुन यो बुझ्नु पहिला यो कसले बेच्यो यतिमा? यो कसले बेच्यो त राजेशले। कसले बेच्यो? यो राजेशले यतिमा बेचेको छ। अब के गर्छ राकेशले फेरि बेचिरहेछ, राकेशले त किनेको छ यतिमा, त बेच्छ कतिमा? 10% नाफा। त 10% नाफा कसको? जतिमा किनेको छ त्यसको 10%। र यतिमा किनेको छ अनि यसको 10% भनेको यो होइन 10 बाई 100 होइन, यसको 10% त आफूले किनेकोमा अनि 10% अझ जोडेर ठिक छ नि। त यो उसले उसको नाफा भइहाल्यो, उसको नाफा हो, अनि यो भइहाल्यो उसको सिपी, दुवै जोडेर आयो अनि टोटल बेचेको छ 60.50। यो भइहाल्छ भयो। ल पोलियो रोगको कारण मृत्यु हुने के हो त? अमेरिकी राष्ट्रपति को थिए त? रुजवेल्ट, फ्राङ्कलिन डिलानो रुजवेल्ट। उनी पोलियो रोगले ग्रसित थिए। उनी अमेरिकाको इतिहासमा चार पटक राष्ट्रपति बन्ने व्यक्ति हुन् र पोलियो रोगको कारणले के हो त उनको मृत्यु भइहाल्यो। ठिक छ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्, कुन हो पत्ता लाग्यो? पत्ता लागेन? कति आयो? ल कति आयो त? 3। यो 3 मिलेन, किन मिल्दैन हेर्नुहोस् है। यो सिरिज छ, यहाँ के छ 2 अनि के हो त? ल हेर्नुहोस् त के गर्नुहुन्छ यहाँबाट यता। यस्तो केसमा के हुन्छ हामी पछाडिबाट पनि हेर्न सक्छौँ, जसरी हुन्छ नि त कतातिरबाट मिलिरहेछ हामीले हेर्नुपर्छ, क्रम मिलाउनुपर्छ। त्यहाँनिर 2 छ, यहाँ छ जस्तै 62बाट यहाँ छ 2 अनि के हो त इन्टु 1 अनि प्लस 1 गर्नुहोस् कति आउँछ?
2
होइन यसो हुन्छ, यहाँबाट हामीले मिलायो भने कसरी आउँछ?
1 square plus 1
हो 1 को स्क्वायर प्लस 1 यसमा जोड्नुहोस् कति हुन्छ?
2 square minus
यो भनेपछि 1 को स्क्वायर जोड्नुहोस् त यो कति आउँछ त? 2 भयो अनि 2 प्लस 1 को स्क्वायर प्लस 1 भने कति भयो?
1 square
2 भयो अनि यो 4 हुन्छ। तपाईँहरू जस्तै 2मा 1 को स्क्वायर प्लस 1 जोड्नुहोस् त के आउँछ?
3 4 8
4 आउँछ। अनि त्यसपछि अब हेर्नुहोस् 4 छ, 4 आयो भने 4मा अब कति गर्ने? 2 को स्क्वायर प्लस 1 जोड्नुहोस् त 5, 5 4 9 मिलिरहेछ, मिलिरहेछ नि। अब हेर्नुहोस् यो 9 आयो, 9मा प्लस के हो त 3 को स्क्वायर प्लस 1 जोड्नुहोस् कति आयो? 19 आयो।
मिलेको छैन। अब 19मा 4 को स्क्वायर अनि प्लस 1 जोड्नुहोस्, 16 1 17, 17 र 19 कति भयो? कति भयो? 36 आयो। अब 36मा के भयो त? 5 को स्क्वायर प्लस 1 जोड्नुहोस्, 25 1 26, कति भयो त? 62, 62 भयो। यहाँ नमिलेको कुन भयो? यो मिलिरहेको छ 36। अब 62 यहाँ छ, 62 प्लस 6 को स्क्वायर प्लस 1, 36 1 37, 37 अनि 7 2 9, यो भयो के हो त? 79। यो सबै मिलिरहेको छ, ठिक छ नि? 79 त नमिलेको कुन भयो? यो 4 हुनुपर्नेमा यहाँ 3 होइन, 4 हुनुपर्नेमा 3 छ, त्यो एउटा मिल्यो, ठिक छ नि? यो अर्को तरिकाले गर्दाखेरि कसरी हेर्ने, यहाँ पछाडिबाट मिलाउने फरक कति भइरहेछ अनि त्यहाँबाट पनि मिल्छ। त्यो फरक कसरी पुर्याउने हेर्नु, यसको यसको फरक हेर्नु नि, 37 छ नि, 37 कुन तरिकाले आइरहेछ त्यसरी हेर्नु पर्छ, ठिक छ नि? त्यही कोसिस यहाँ के हो त, उमेश कुनै काम 24 दिनमा गर्न सक्छ, रमेश जो उमेशभन्दा 20% बढी क्षमतावान छ उसलाई सो काम गर्न कति दिन लाग्छ? त 20% क्षमतावान छ भने के गर्छ? 20% कम दिनमा काम गरिदिन्छ, गर्दैन? त्यसबाट हेर्नुहोस् हामी एकदम सजिलो बनाउँछ। यसले 24 दिनमा गर्न सक्छ र यसले 20% बढी क्षमतावान छ भने के हो त? उसले कति दिनमा गर्छ त? त 24को 20% कम दिनमा गरिदिनुहोस्, हो कि होइन? कम दिनमा त्यसको 20% कति आउँछ? 10% भनेको 2.4 अनि 20% भनेको के हो त? 4.8। त 4.8 घटाएपछि कति आयो? कति आयो त? 4.8 हुन्छ होइन? 4.8 घटाएपछि कति आउँछ? 19.2 आउँछ। यसरी त्यो तरिकाले गर्छ बुझ्दैन?
नियरेस्ट भ्यालु आउँछ त त्यसलाई।
त्यसले चेन्ज गर्दा हुन्छ। त्यसो उमेश कुनै काम 24 दिनमा गर्छ, रमेश जो ऊभन्दा बढी 20% बढी क्षमतावान छ कति दिनमा गर्न लाग्छ? त्यति भयो। त्यसो भयो 24, यसको भयो हाम्रो मान्नु त यसको भयो त 24बाट घटाइदियो, त्यति दिनमा गर्न सक्छ, होइन? त्यहाँबाट घटाइदिने, यस्तो त्यहाँ एलसिएम लिनु गाह्रो भइहाल्छ। हो, अप्सनबाट पनि हुन्छ,
नियरेस्ट भ्यालु जुनको नजदिकमा जुन एन्सर आएछ त्यसलाई ब्याकअप गरेर लेख्न सक्छ।
त्यो पनि हुन्छ। राउन्ड टेनमा गर्दाखेरि जुन त्यो हुन्छ नजिकको भ्यालु हुन्छ नि, त्यो पनि भइहाल्छ।
19.2 को नजदिकमा 20 छ त 20 लिन सक्छ। त्यो 18 भन्दा नजदिक यो पर्छ।
त्यो 20 दिनमा गर्न सक्छ, कति दिनमा पुरा काम त्यहाँ हो, त्यो त यतिकै निक्लिहाल्यो नि। 19 पोइन्ट कति आयो? 2 आयो। 19.2 भनेको कति भयो?
20 को नजदिकमा
20को नजिक छ। 19.2 आयो भने 20को नजिक छ। यतिबाट अप्सनबाट तपाईँले मिलाउन सक्नुहुन्छ। 19.2 भनेको 18 त हुनै सक्दैन नि, त्योभन्दा बढी हुनुपर्छ। त्यो भनेको के हो त? 20 दिन मिलिहाल्छ। बुझ्यो बुझेन यो? ल फेरि हेर्नुहोस्, जस्तै हेर्नुहोस् यसले कति दिनमा गरिरहेको छ, हेर्नुहोस् यसले कति दिनमा गरिरहेको छ? 24 दिनमा। 24 दिनमा गरिरहेको छ पुरै काम। यसले यसो गर्नु, उमेशले पुरै काम गर्नु कति लाग्छ? 24 दिन लाग्छ, होइन? अब रमेश जुन छ, रमेश के हो त? 20% बढी क्षमतावान छ, 20% बढी क्षमतावान भनेको बढी क्यापेबल छ। त क्यापेबल छ भने यसले जति काम गर्छ यसले के गर्छ? त्योभन्दा 20% बढी काम गर्छ, 20% बढी काम गर्छ, हो कि होइन?
20% बढी
त 20% बढी काम गर्छ भने 24 दिनमा यसले गर्छ भने कमै दिनमा गर्छ नि, कमै दिनमा गर्छ नि। त 20% कम दिनमा काम गर्छ। त यो हिसाबले हामीले के निकाल्न सक्छौँ? त यसको के हो त? 20% कम गरिदिने समय। त्यसको 20% कम गर्ने त कति भयो? त 10% कति हुन्छ?
2.4
2.4। अनि 20% भनेको कति भयो?
2.4।
4.8 भयो।
त 24बाट 4.8 घटाइदियो, 24बाट 4.8 घटाइदिएपछि कति आयो? 19.3 आयो। 19 भन्दा अलिकति बढी नजिक। यो त कम छ हुँदैन, यो कम छ हुँदैन, यो 20 नजिक छ। यो यसो गर्न सक्नुहुन्छ एउटा। नभए यसको एक दिनको काम निकाल्ने 1/24, अनि यसको पनि एक दिनको काम निकाल्ने। त्यसको काम के भइहाल्छ? एक दिनको काम 1/24 प्लस 1/24 प्लस 20% प्लस के हो त 20% अफ 1/24, बुझ्यो नि? यसको 20% जोडिदिने 1/24को, यो पनि निक्लिहाल्छ। भने 1/24 प्लस त्यो त 20% अफ 1/24, एक दिनको काम यो भइहाल्छ। अनि दुवै त्योबाट पनि अनि जुन भ्यालु आउँछ त्यसले रेसिप्रोकल गर्नु, बुझ्नुहुन्छ नि? त्यो गर्नुहोस् त यो।
टाइम लाग्छ।
यसमा छ 1/24 अनि प्लस के हुन्छ 20/100 इन्टु 1/24, यो भयो। त्यसले अब के हो त मिलाउनु, यसलाई काट्ने। यो तरिकाले गरेर अनि तपाईँले लास्टमा जो भ्यालु आउँछ त्यसले रेसिप्रोकल गरिदिनु पर्छ। त्यही भएर यो तरिकाले पनि भन्छ। त्यो छ एक दिनको काम निकाल्नु, ठिक छ? यो बुझ्नुभएको छैन? यो एक दिनको काम उसको निकालिदिने अनि यसको काममा के हो त 20% जोडिदिने, अनि जोडेर अनि भए यसो निकाल्ने। ल, कोशी सम्झौता हुँदाखेरि नेपालको प्रधानमन्त्री को थिए? मातृका प्रसाद कोइराला हुँदाखेरि के हो त 2013 सालमा कोशी सम्झौता भएको, कोशी सम्झौता 2013। ल, यस पछाडि हेर्नुहोस् 40को समूहमा नमिल्ने, समूहमा नमिल्ने कुन कुन हो? 5 मिलेन। किन मिलेन? त्यहाँदेखि यसमा के छ? तपाईँको स्टार जुन छ त एउटा छ, दुईटा छ, तिनवटा छ, चारवटा भएको छ छैन, होइन? चारवटा छ होइन, पाँचवटा छैन। अब एकवटा भएको दुईटा छ होइन। अब दुईटा छ भने यो सही कि यो सही? अब कुरा आउँछ। हेर यो चित्रलाई हेर्ने, चित्रलाई हेर्दाखेरि के भइरहेछ? स्टार जहाँ राखेको छ यसलाई भाग गर्नु छ भने ठ्याक्कै आधी आधी भाग भइहाल्छ। यो पनि भाग गर्नु छ भने ठ्याक्कै आधी आधी भाग हुन्छ। यसलाई पनि राख्नु छ भने आधी आधी ठ्याक्कै सिमेट्रिकल रूपमा भाग भइहाल्छ। यहाँबाट पनि सिमेट्रिकल रूपमा भाग हुन्छ, हुन्छ। यहाँबाट भाग गर्दाखेरि सिमेट्रिकल हुँदैन, एसिमेट्रिकल हुँदैन, यतातिर छैन होइन? यो
सर, अनि त्यो खाने भाग गर्नुभएको
ल, कसरी भाग गर्ने? यसरी भाग गर्नुहुन्छ भने के पनि मिल्दैन, अरू कुनैमा मिलिरहेको छ होइन। त्यहाँ एउटा हुन्छ नि सिमेट्रिकको कुरा पनि आउँछ। ल, अब हेर्नु, वाटर इमेज यहाँ छ, यसमा पानी देखिने चित्र कुन हो? त यसमा हेर्नु त के भयो त? यो बक्स जस्ता हो त्यस्तै रहन्छ, यो बक्स जस्ता हो त्यस्तै रहन्छ। अनि यो जुन छ केमा छ? यो पानीमा थियो, पानीमा तल बनाउने यहाँ। अनि यो जस्ता यो लाइनहरू जस्ता हो त्यस्ता रहन्छ, त्यसमा फरक परेन होइन। यसरी यो माथि फर्केको छ भने अब यो के भइहाल्छ? तल फर्कियो। यो तल फर्केको छ भने माथि, यो जुन साइडमा छ यो तलवाला यता हुन्छ, यो तलवाला जतातिर छ साइड चेन्ज हुँदैन, यो यता भयो, यो तल भयो। त्यहाँदेखि यो माथि फर्केको छ नि, यो तल फर्केको हुनुपर्छ, यो छैन, यो तल ठिक छ, यो माथि ठिक छ, यो के छ? साइड मिलेन, यो साइड मिलेन, यो ठिक छ, यो ठिक छ, यो ठिक छ, यो जुन छ नि यता छ, यो यतै हुनुपर्छ, यो माथिवाला यता हुनुपर्छ, यो मिल्छ होइन। यो किन मिलेन त? यसको साइड जुन छ नि यताको चेन्ज भएको छ, चेन्ज हुनु ठिक छ। हजुर, बी र डी सेम छ, सेम जस्तो लाग्छ तर हुँदैन, सेम छ।
यो सेम छ तर यो गलत छैन, त्यो गलत होइन। ल अर्को, नेपालमा बागमती सरसफाइ अभियान कहिले भयो? 70 जेठ 5 होइन? लीलामणि पौडेल, तत्कालीन के हो त मुख्य सचिव लीलामणि पौडेल भएको बेलामा के हो त बागमती सरसफाइ अभियान चलेको थियो होइन? अहिलेसम्म पनि चलिरहेको छ। 1000 हप्ताभन्दा बढी भइसक्यो होइन? यदि हावालाई पानी, पानीलाई हरियो, हरियोलाई धुलो, धुलोलाई पहिलो, पहिलोलाई बादल भनिन्छ भने माछा कहाँ बस्छ? पानीमा कहाँ बस्छ? हरियो। त पानीमा बस्छ, पानीले के बनाउँछ? पानीलाई हरियो बनायो, हरियो होइन? ल अब विभिन्न दिवस र विभिन्न दिवस विभिन्न दिवस र ती मनाउने के हो त मितिहरूको बारेमा यो हेर्नुहोस्। वातावरण दिवस कहिले मनाइन्छ? जुन 5 को दिन होइन? किन मनाइन्छ त? 1972 जुन 5 को दिन पहिलो के हो त अन्तर्राष्ट्रिय वातावरण सम्बन्धी सम्मेलन भएको थियो।
त त्यो एउटै होइन,
त यो भनेको 1 को A को 1, ए को 1, ए को 1, ए को 1 यहाँ एउटै छ होइन?
एउटै भयो।
अरू आफै मिलिहाल्छ होइन? बाघ दिवस 29 यो अरू सबै याद छैन भने यो मलाई याद छ। 29 को जैविक विविधता दिवस कहिले हुन्छ? मे के हो? 22। यो भनेको अरू सबै मिलिहाल्छ। संयुक्त राष्ट्र सुरक्षा परिषदको स्थायी सदस्य तलब उद्योग गर्ने कुन होइन? 5वटा छ नि, एबिसी एफआर भन्छ, एबिसी एफआर भन्छ, America, बेलायत, China, France, Russia, Italy होइन होइन? संस्थापक सदस्य राष्ट्रहरूको आधारमा दिएको संस्थाहरूले बढीदेखि क्रममा मिलाउनुहोस्। संस्थापक राष्ट्रको क्रममा हेर्नु भने के हो? संयुक्त राष्ट्रसङ्घमा कतिवटा संस्थापक सदस्य कतिवटा? 51। एसिया कतिवटा भयो? युरोपियन युनियनको 6, नाटोको कतिवटा छन्? 12वटा, 7का 7 यसरी छन्। त कुन मिलिरहेछ? यो मिलेन।
सातमा सात
7वटा संस्थापक राष्ट्र हुन्। त यो भयो, यो भयो, यो भयो, 7 भएन, 7 अगाडि आउनुपर्छ। कुन छ? संयुक्त राष्ट्र सङ्घ, नाटो, सार्क, युरोपियन युनियन। ठिक छ, ठिक छ नि?
51वटा।
ल यसमा हुन्छ 51, हेर्नुहोस् 51, यसमा के हुन्छ? 12, 7, 6, यिनीहरू 6 भन्छ नि त्यसलाई।
एन्सरमा ख दियो।
ख
हुन्छ।
ग हुन्छ, यो हुँदैन। यिनीहरू 6 6वटा मिलेर बनाए, 7 कति त? 7वटा देशहरूको 7 संस्थामा 7वटा थियो, एउटा अफगानिस्तानको त पछि थप्यो। नाटो त अहिले 32वटा देश भइसकेको छ नि, सुरुमा 12वटा देश मिलेर गरेको। ल भयो। अब हेर्ने, बाघ, हरिण, गोही, व्हेल। हरिण मिलेन, किन मिलेन? व्हेल मिलेन, किन मिलेन?
तिनटा मांसाहारी छ, एउटा शाकाहारी छ। तिनटा मांसाहारी, एउटा शाकाहारी।
ल यस्तो, ल यसमा मल्टिपल लजिक लाग्छ। अब यसमा एउटा हेर्नुहुन्छ भने बाँकी सबै म्यामल हो, गोही बाहेक।
गोही होइन।
गोही म्यामल होइन र यो हुन्छ हो, तर रेप्टाइल्स हो, गोहीले फुल पास यो भयो। र अर्को भन्नु के हो त? यो सबै मांसाहारी छ, हरिण मात्रै के हो त? शाकाहारी। कसले व्हेल खान्छ त, यो त मांसाहारी भयो नि, यो शाकाहारी हो। त्यसमा मल्टिपल लजिक आयो के। एक तरिकाले यो भयो, अरू सबै मांसाहारी छन् होइन?
कुनले भन्ने?
त यो के हुन्छ भने हेर्नुहोस्, मैले लास्ट क्लासमा पनि भनेको थिएँ कहिले काहीँ सुन्नु। ल अब यहाँ के भनेको हुन्छ नि, तपाईँले क्वेसन जस्तो आइक्यू क्वेसनमा के हुन्छ, कुनै कुनै क्वेसनमा के हुन्छ मल्टिपल लजिक आउँछ। त मल्टिपल लजिक आएपछि के हुन्छ, यसको सर्वाधिकार कोमा हुन्छ? क्वेसन बनाउने व्यक्तिमा। उसले क्वेसन बनाउँदाखेरि उसले जे आन्सर राखिदिएको छ त्यो आन्सरसँग तपाईँको कोइन्साइड भयो भने मिल्छ, नभए तपाईँको लजिकले काम लाग्छ। ठिक छ नि? त तपाईँले के हुन्छ, कसैले यस्तो क्वेसनमा कहिले काहीँ गडबड भइहाल्छ। कहिले काहीँ हुन्छ नि, यसको आन्सर अर्कै आइरहेको छ, अरूले अर्कै भनिरहेको हुन्छ। कुनै कुनै समय हेर्नु त नि, सल्युसन बनाउँछ नि, कसैले अर्को, कसैले अर्को, कसैले अर्को बनाउँछ। त लोकसभाले आफ्नो आन्सर कहिले पनि चेन्ज गर्दैन र आफ्नो तरिकाले काम गरिरहेको हुन्छ। त कुनै कुनै क्वेसन यस्तो आइदिन सक्छ। अब क्वेसन बनाउने व्यक्तिले जे यसमा लजिक राखेको छ, जे सोचेर बनाएको छ, त्यस्तो क्वेसन बहुत कम हुन्छ, तर कहिले काहीँ आइदिन पनि सक्छ, होइन? ल, यो पनि हुनसक्छ, यो पनि हुन।
वेल किन आउन
अब वेल पनि हुन्छ, सबै जमिनमा एउटा पानी होइन, त्यो पनि हो। तर यसमा हेर्दाखेरि के देखिरहेको छ भने यो म्यामलको कुरा हेर्दाखेरि के हो त बेटर देखिरहेको छ। अरू सबै म्यामल अनि गोही मात्रै के हो त रेप्टाइल छ, यो प्राणीको हिसाबले। ल, नेपालको वर्तमान संविधानमा स्वच्छ वातावरण संविधान कति नम्बर हुन्छ? धारा 3 मा स्वच्छ वातावरणको हक छ। सोह्र योजनाले ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवारको प्रतिशत कति पुर्याउने लक्ष्य रहेको छ? 85% पुर्याउने लक्ष्य, 85% पुर्याउने, होइन? वित्तीय के हो त पहुँच। अनि 50 नम्बरमा के आयो? यहाँ के हो त? यसलाई हामीले के गर्नु छ त? के भन्छ यहाँ? के भन्छ कता? यताबाट हेर्ने यस्तो चित्र छ नि, एक एक लाइनमा एकतिरबाट हेर्नुपर्छ। त्यसमा हेर्दाखेरि यो छ, कतिमा घुमेको छ? त्यसरी एन्टी क्लकवाइजमा कति त? 135, 135। अनि फेरि एन्टी क्लकवाइजमा कति त? 135, 135 छ। यो छ 135 पनि कति आउँछ? क्लकवाइज घुमेछ, क्लकवाइज घुमेछ। एन्टी क्लकवाइजमा घुमाउनुहोस् न, 135 कहाँ आउँछ? यो कुनामा आउँछ। यो 135 भएन, एन्टी क्लकवाइजमा घुमाउनुहोस् न, यहाँ आउँछ, आउँदैन? अनि फेरि अब 135 क्लकवाइजमा घुमाउनुहोस्, यही आउँछ, यहाँ आइहाल्छ 135। त्यहाँ एन्टी क्लकवाइजमा आइरहेछ, त्यसको आन्सर के भयो? सी।
डी किन भएन?
डी किन भएन? बी पनि त सही छ।